अहिले यति साह्रो हेल्थ सेक्टर खतम भएको छ, तपाईँलाई जानकारी दिन्छु। दबाई किन्नुपर्छ, दबाई गज एन्ड ब्यान्डेज किन्नुपर्छ, अस्पताल बसेको पैसा तिर्नुपर्छ, एक्सरे गरेको पनि तिर्नुपर्छ, सबै तिर्नुपर्छ। सुन्नुहोस् है, यो परिवर्तन यही है गोले साहबको सुनौलो सिक्किम, यही हो। अनि अब सिक्किममा फेरि हल्ला तिर्छ उसले, ठुलो गरेछ। अहिले बङ्गालको, दार्जिलिङ, कालिम्पोङको, डुवर्सको जम्मै मान्छे सिक्किममा ट्रिटमेन्ट गर्न आउँछ भन्दा फेरि हावा पिट्छ क्या। जम्मै बङ्गालकै मान्छे ट्रिटमेन्ट गर्न आउँदैछ भनेदेखि चाहिँ त्यो सिलगढीमा चाहिँ किन त्यो फेरि अहिले एउटा के खोलेको छ उसले, अहिले हालमा जति खोलेको छ त्यसले सिलगढीमा। र यस्तो प्रकारले यति साह्रो जनतालाई टर्चर छ। अब बिमारीको पैसा छोराले बाँड्छ, यो अचम्म हो। यो सिक्किम गभर्मेन्टलाई त्यसले प्राइभेट प्रपर्टी बनायो। हेल्थ डिपार्टमेन्ट त्यो मन्त्री छ, अब त्यो मन्त्री कम्ती राम्रो छैन हेर्नुहोस् त, जिटे ढुङ्गेल इन्जिनियर मान्छे, जान्ने मान्छे, राम्रो, मैले एमएलए बनाएको, मैले मन पराएको मान्छे हो जिटे ढुङ्गेल। मैले सेफ्टी राखेर मैले उठ्दिनँ उठ्दिनँ भन्दैन, है उठाउ, तपाईँ जस्तो राम्रो मान्छे हुनुपर्छ भनेर मन्त्री बनाइदिएको, के अरे एमएलए बनाएको, सरकार भएन, उहाँ उता लाग्यो। त्यस्तो क्यापेबल मन्त्री हुँदा हुँदै उसको त्यो छोरालाई त्यहाँ राखेको छ। त्यो बिचरा ढुङ्गेल साहब त नामको मात्रै त्यो त कस्तो सडक, उसलाई कस्तो अप्ठ्यारो छ होला नि। पैसा अब मन्त्री छ, पैसा बाँड्ने हक छैन। अब सर यो मेडिकल एड दिनुहोस् न, ग्रान्ट दिनुहोस् न भन्दा उसले के भन्छ? अब बोल्न सक्दैन, मन्त्री हो, बोल्न सक्दैन। एकछिनमा त्यसो त्यो कोही चपरासीहरू कोहीले बोलाएर भनिदिन्छ, पिएस साहब प्राइभेट सेक्रेटरीले भन्छ अहिले, भाइ यता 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 लान्छ अरे उता के के घन्टी बजाएर भन्छ भने अन्त त्यो प्राइभेट सेक्रेटरी पिउन आउँछ अरे यहाँ भाइलाई त। त्यहाँदेखि चाहिँ अन्त प्राइभेट सेक्रेटरीले भन्दो रहेछ, भाइ गोले साहबको छोरा छ नि, उहाँलाई भेट्नुपर्छ, उहाँले पैसा दिन्छ। किन सर? होइन, उहाँ पैसाको जिम्मा चाहिँ उहाँको हो त, उहाँको हातमा छ। यहाँ चाहिँ देखाउने मात्रै हो, गर्ने उता छ। मन्त्री चाहिँ यहाँ हो ढुङ्गेल साहब, तर काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसो भनेपछि अन्त जान्छ। त्यसो प्रकारले हेल्थ डिपार्टमेन्ट यति साह्रो मान्छेले दुःख पाउँदैछ, हे भगवान् के भन्नु यो। गाउँले जाँदा बिमारी मान्छे त्यो पैसा खोज्दा खोज्दै, पार्टी बताउँदा बताउँदै, पार्टीको मेम्बरसिप लिँदा लिँदै, सिएम भेट्दा भेट्दै, मन्त्री एमएलए त्यसको सिएलसी बिएलसीको रिकमेन्ड गर्दा गर्दै घरमा बिमारी साह्रो भएर बित्छ, पैसा पाउँदैन। फेरि पैसा पाउँदाखेरि त्यो अब सिएम साहबको छोरा पनि अब डिपार्टमेन्ट त सिएमै हो, हेल्थको त सिएमै हो त छोरा पनि, अन्त उहाँ पनि सिएमै हो। अन्त उहाँले चाहिँ फेरि भन्छ अरे अब सबलाई म एकदम राम्रो गर्छु भन्दै भन्छ अरे। त्यहाँदेखि बल्ल बल्ल भेट्यो भने चाहिँ त्यहाँदेखि उसले के भन्छ, कुन पार्टीको, के थरी, कुन चाहिँ जातको, सबै हेरेर चाहिँ उसको त पुरा तपाईँको बिहा गर्दाखेरि केटी र केटाको टिप मिलाउँछ नि, चिना मिलाउँछ नि, त्यस्तो जम्मै मिलाउनु पर्छ ग्रहहरू जस्तो नि मिलाएर, कता जोगिनी छ, कता कुनै के छ, शनि ग्रह छ, कुन कुन चाहिँ साथमा जन्मेको भने जस्तो नि सबै जात मिलाएपछि मात्रै त्यहाँदेखि चाहिँ अब चाहिँ टिप मिलाएको जस्तो गरेर चाहिँ उसले चाहिँ पार्टी जात हेरेर चाहिँ, जात र पार्टी छ भने अलिक बेसी, अब 1 लाखसम्म, अब पार्टी जात केही मिलेन भनेदेखि चाहिँ 50, 25 दियो त्यसो छ। अब यो कस्तो सरकार आयो यो? यति बेला त माथि स्वर्गमा एरिस्टोटल पनि रुँदै होला नि, कस्तो खालको दर्शन बनायो मैले यो डेमोक्रेसी भने, ए बिगारिएछु भन्दै सिक्किममा हेरेर। अब्राहम लिङ्कन रुँदै होला है माथि।
रुँदा होला माथि। हाम्रो गान्धी बुढो पनि रुँदै होला, गान्धी माथि रुँदै होला। यसैले पो दशा देखेर नि, के देखेर के हो यस्तो भनेर त्यस्तो